कसरी स्थापित गर्ने, आम व्यावसायिक पत्रकारहरूको जुझारु सङ्गठन हो भनेर कसरी चिनाउनको लागि एउटा नेतृत्व, त्यस्तो खालको नेतृत्व आउनेछ जसले आगामी दिनमा हरेक यहाँका पत्रकारसँग सम्बन्धित रहेका गतिविधिहरूमा सँगसँगै अगाडि लिएर जानेछ, हातेमालो गर्दै अगाडि बढ चुनोस्, त्यस्तो नेतृत्वलाई यहाँहरूले बनाउन सक्नुहोस् जसले भोलिका आगामी दिनमा र उदयपुरको व्यावसायिक पत्रकारहरूलाई अझ बढी मजबुत बनाउँदै लैजाने खालको टिम यहाँहरूलाई सबैभन्दा पहिला यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै अधिवेशन निक्लिन्छ, त्यो निचोड यस्तो निचोड निक्लियोस् जसले भोलि यो खनिजलाई सर्लक्क अगाडि बढाउनतिर चाहिँ मुद्दाहरूलाई छलफलका विषयहरू बनाएर केन्द्रित रहोस्। जान्छौँ, सर्वसम्मतको सकेसम्म प्रयास गरिन्छ। विधि अपनाउने एउटा परिपाटी छ, त्यो जुन परिपाटीबाट उदयपुरको पत्रकारिता क्षेत्रमा धेरै कुरा मैले हुनुहुन्छ, यहाँहरू आफै भुक्तभोगी हुनुहुन्छ। हामी व्यावसायिक पत्रकारहरूको थकालाई अगाडि बढाउन चाहन्छौँ। व्यावसायिक पत्रकार चलाएर आफ्नो घाँस बाँस कपासको व्यवस्था गर्न सक्छ। त्यसो भएकोले गर्दाखेरि यहाँहरूलाई व्यावसायिक पत्रकारिताको क्षेत्रमा उत्पादन गर्नका निम्ति खनिज सफल होस् मेरो शुभकामना छ। हामीसँग धेरैजना पत्रकार साथीहरू हुनुहुन्छ। अहिले पनि पत्रकार महासङ्घमा 101 जना पत्रकार महासङ्घमा आबद्ध साथीहरू हुनुहुन्छ। त्यो मध्ये अहिले साँच्चै भन्ने भने हामीसँग क्रियाशील साथीहरूको असाध्यै कम छ। हामी 3 दर्जनको हाराहारीमा पनि छैनौँ क्रियाशील साथीहरू। क्रियाशील पत्रकारहरूको हामीसँग अभाव खड्किरहेको छ। हामीले कहिले तालिम कहिले प्रशिक्षण कार्यक्रमहरू राख्यौँ, तर त्यसबाट पनि उत्पादन हुन सकिरहेको छैन। हामीले सानो तल्लो लेभलसम्म पुगेर स्थानीय तहहरूसँग सहकार्य गरेर, गाउँपालिकाहरूसँग सहकार्य गरेर अघिल्लो कार्य समितिले पनि तल्लो तहसम्म पुगेर हामीले पत्रकार उत्पादन गर्नुपर्छ। गाउँपालिकाहरू अब 8वटा स्थानीय तह पुगे, 8वटा स्थानीय तहमा पत्रकारहरू उत्पादन गरौँ भनेर हामी तल्लो तहसम्म पुग्यौँ, तर हामीले दिएको छैन। अहिले पनि हामी नयाँ नेतृत्व फेरि आएका छौँ। म पुरानै अध्यक्ष भए पनि लागि उत्पादन गर्नका लागि, पत्रकार उत्पादन गर्ने थलोको रूपमा विकास गर्नका लागि हामी तालिमहरू प्रशिक्षणहरू चाहिँ पर्याप्त ल्याउने गरी यो यहाँको तालिमका क्षमता अभिवृद्धिका कुराहरू छन्। यहाँहरूलाई अरू कुराहरू पनि त्यस्ता समस्या छन् भने महासङ्घले सँगसँगै लिएर जानेछ। प्रेरणा जगाउने खालका गतिविधिहरू लिएर जान हामी तयार छौँ। त्यसको लागि तपाईँहरू आफू पनि चाहना राख्नु, सक्षम हुनुहोस्। यहाँहरूलाई महासङ्घ साथ दिन तयार छ। म यहाँहरूसँग यही अपेक्षा गर्न चाहन्छु। यो आजको यो कार्यक्रम खास गरी मूल मुद्दा भनेको अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भएकोले गर्दाखेरि आगामी दिनमा पत्रकार महासङ्घसँग सहकार्य गर्दै अगाडि बढाउनका लागि यो नेतृत्व चाहिँ सबल र सक्षम हुनेछ भन्ने मैले पुनः विश्वास लिएको छु। र महासङ्घमा अहिले हामी 101 जना सदस्य छौँ। हामी फेरि पनि हाम्रो कहिले पनि चाहिँ यो र ऊ भन्ने बहानामा हामी रोकिने छैनौँ। पत्रकार महासङ्घले अब साधारण सदस्यहरू खुलाइरहेको छ। यो साधारण सदस्य यहाँहरूले पनि योग्य साथीहरूले आउनुहोस्। र म सबैभन्दा पहिला यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पत्रकार महासङ्घको पहिलो प्राथमिकता भनेको पनि के हो भनेदेखि यहाँहरू शैक्षिक क्षेत्रमा पनि त्यत्तिकै अब्बल हुनु पर्यो। कलम चलाउने कुराहरू त छँदैछ, त्यो सँगै अर्को अब्बल भनेको शैक्षिक क्षेत्र कम्तीमा पनि यो बौद्धिक क्षेत्र भएकोले गर्दाखेरि कम्तीमा पनि सकेसम्म सकिन्छ भने ब्याचलर लेभल नभए पनि डिग्री गरौँ, होइन भने पनि पत्रकार महासङ्घको सदस्यको लागि त आइए पास गरे पनि पुग्छ। तर त्योभन्दा अझै वृद्धि गर्न सक्यो भने कम्तीमा अहिले बजारमा हामीलाई धेरै मान्छेले प्रश्न के गरिरहेछन् भने बौद्धिक सर्कल भन्ने, तर यो हलमा हामीले छलफल गर्दा यो कुनै समस्या छैन। त्यसमा मैले भने बौद्धिक सर्कल भन्ने पत्रकारहरू अहिले पनि आफ्नो राम्रोसँग समाचारहरू अहिले पनि लेख्न सकेका छैन भन्ने कुरा धेरै ठाउँबाट आइरहेको छ। हामी बौद्धिक सर्कल भनिरहेका छौँ, अरूले हामीलाई बौद्धिक सर्कल भनेन, तर त्यसको कुराहरू हामीले देखाउन सक्यौँ कि सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीले क्षमता वृद्धि गरौँ, लेखन शैलीलाई अगाडि बढाउँ, आफ्नो शैक्षिक क्षेत्रलाई अगाडि बढाउँ, त्यो त्यतिकै ध्यान दिनुहोस्। यसैबाट मात्रै चाहिँ पत्रकारितासँगै आफ्नो शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्नुभयो भने भोलिको दिनमा तपाईँहरूले नै यो नेतृत्व गर्ने पत्रकार महासङ्घ, तपाईँहरू आज साधारण सदस्य लिनुहुन्छ, भोलि महासङ्घको नेतृत्वमा तपाईँहरू नै आउने हो। त्यसो भएकोले गर्दाखेरि कम्तीमा पनि शैक्षिक क्षेत्र पत्रकार महासङ्घमा आबद्ध हुनलाई तपाईँको +2 पास अनिवार्य गर्नै पर्यो। त्योभन्दा माथि कति बढाउन सकिन्छ बढाउनेतिर तपाईँहरू लाग्नु।
पुनित त्यसै गरेर पत्रकार सेनानी एवं सञ्चारमा आमूल परिवर्तनको निमित्त यो फोनिज भन्ने संस्थाले, अनिज भन्ने संस्थाले भूमिका निर्वाह गर्दै आएको सम्पूर्ण आदिवासी पत्रकारहरूलाई जगजाहेरै छ। यो नितान्त आदिवासी जनजाति पत्रकारहरू नितान्त राज्यसँग जोडिएका छन्, जो आदि हक अधिकार र मुद्दाहरूलाई हामीले राज्य रूपमा स्वस्थ संस्था हो। यो संस्थाको हामीले प्रतिनिधित्व गरिरहेको एउटा केन्द्रीय संस्थालाई जसरी विभिन्न राजनीतिक ओतप्रोत, विभिन्न राजनीतिक खेमाहरूको बाट चाहिँ एउटा पत्रकार महासङ्घ एउटा छाता सङ्गठन बनेको छ, त्यो छाता सङ्गठनमा सबैको प्रतिनिधित्व हुन्छ भने जस्तै यो आदिवासी जनजाति पत्रकार महासङ्घ पनि विभिन्न सूचीकृत र गैर सूचीकृत जातिहरू, आदिवासीकै गैर सूचीकृत जातिहरू पनि आबद्ध भएको संस्था हो। मलाई लाग्छ 59वटा आदिवासी जनजातिहरूको यो सूचीकृत साझा सङ्गठन हो, तर पनि।
सीता कानुनमा चाहिने व्यवहारमा पनि नेपाल आदिबासि जनजाती पत्रकार आदिवासी जनजाति महासङ्घ उदयपुरका पत्रकारको चौथो जिल्ला पत्रकार महासङ्घ उदयपुरका आदरणीय व्यक्तित्वहरूले चाहिँ नि नयाँ कार्यक्रमहरू जाने। हाम्रो फोनिजको अग्र नारा के हो त? हामी आदिवासी जनजाति पत्रकारहरू र यसमा आबद्ध सञ्चारकर्मीहरूले राष्ट्रिय मिडियामा, राष्ट्रिय मिडियाको मूल प्रवाहमा धारामा जानुपर्ने हो कि होइन, त्यहाँ आवाज उठाउनु पर्ने हो कि होइन, पत्रकार महासङ्घको चुनावको बेलामा हाम्रो समावेशिताको लागिलाई कति आवाज उठायौँ। अब यो उठाउनुभन्दा पनि हामी आफै चाहिँ अगाडि समावेशी हुने, हामी आफै अगाडि सेटल हुने मात्रै भन्नुभन्दा पनि पछि परेका आदिवासी जनजाति फोनिज अन्तर्गतका हाम्रा सदस्यहरूलाई पत्रकार महासङ्घमा समावेशी गर्न सके कि सकेनौँ, त्यो बेला हामी नारा उठायौँ कि उठाएनौँ, हामीले त खासै नहोला भन्ने मलाई लाग्छ। यद्यपि यसको महत्त्व ठुलो छ, अहिले पनि यसको महत्त्व ठुलो छ। राष्ट्रिय मिडियाका जुन मूलधारका मिडियाहरू छन्, राष्ट्रिय स्तरका मिडियाहरू छन्, क्षेत्रीय स्तरका मिडियाहरू छन्, त्यहाँ हामी आदिवासी जनजाति पत्रकारहरूको पहुँच अहिले पनि र समावेशिता जति हुनपर्ने म नभएको देख्छु। राष्ट्रिय मिडियाकै कुरा गर्ने हो भनेदेखि अथवा निजी तथा सरकारी स्वामित्वका मिडियामा को चाहिँ राष्ट्रिय मूल धाराको चाहिँ मूल प्रवाहको मिडियामा कुरा गर्ने हो भने उनीहरूले लेखेका समाचार कति आए, उनीहरूले प्रस्तुत गरेका लेख रचना कति आए, उनीहरूको लेख रचना पनि फोनिजले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो कि भन्ने मैले थोरै सोचेको छु। यहाँहरूलाई त्यो सल्लाह पनि दिन चाहन्छु। हामी हाम्रो पत्रकार, हामी सम्बद्ध सदस्यहरूलाई राष्ट्रिय मिडियाको मूल प्रवाहमा समावेशिता मात्रै गराउने होइन, लेखन विकास गराउने, जनजाति आदिवासी सम्बद्ध हामी पत्रकारहरूको क्षमता, स्किल, नलेजहरूको विकास पनि गर्नुपर्छ। त्यतातिर पनि फोनिजले ध्यान दिनुपर्छ कि बेला बेलामा समय तालिम आयोजना गर्ने, विभिन्न प्रकारका चाहिने क्षमता, सिप अभिवृद्धि खालका तालिमहरू गर्ने। किन हामी पत्रकार महासङ्घलाई मात्रै आयोजना गर्नु भन्छौँ? पत्रकार महासङ्घ अब उदयपुरमा म पनि बसेको हुनाले उदयपुरले त समय समयमा विभिन्न कार्यक्रम गर्दै आएको नै छ, तर फोनिज अन्तर्गत पनि हाम्रो यस्ता विभिन्न आदिवासी जनजाति पत्रकार आबद्ध मात्र नभएर अन्य गैर जनजाति पत्रकारलाई पनि त बोलाएर हामीले तालिम दिँदा हुन्छ, सिप अभिवृद्धि सम्बन्धी क्षमता दिँदा हुन्छ, विभिन्न खालका चाहिने तालिमहरू सिप क्षमता गर्ने विकास हामीले आयोजना गर्ने गर्नुपर्छ। यसको लागि चाहिने बजेट, आवश्यक पर्ने कुराहरू विभिन्न स्पोन्सर स्रोतहरू खोजेर पनि गर्न सकिएला, सबैले दायित्व उठाएर पनि गर्न सकिएला, चन्दा विभिन्न सहयोगहरू वा आर्थिक सङ्कलन गरेर।
निर्देशकज्यू, आज मलाई एउटा ठुलो अवसर मिलेको मैले ठानेको छु। ब्यानरमा लेखिएको छ, संचारमा समावेशिता कानुन। यो चौथो अधिवेशनबाट फोनिजको नयाँ जनजाति महासङ्घको भातृ सङ्गठनको रूपमा स्थापित भएको हो र त्यो चयन हुने पदाधिकारी साथीहरूले नेपाल आदिबासि जनजाति महासङ्घसँग समन्वय गरेर अझ अगाडि बढ्ने भूमिका निर्वाह गर्न सकोस्। चयन हुने सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फोनिजमा संलग्न सम्पूर्ण नेतृत्व साथीहरूलाई, पत्रकारज्यूहरूलाई गुनासो पनि गर्न चाहन्छु, किनभने म अध्यक्ष भइसकेपछि फोनिजको साथीहरूसँग बसेर आदिवासी जनजातिहरूको समस्या मुद्दा र यो समस्या र मुद्दालाई छलफल गरेर सार्वजनिक रूपमा हामी आदिवासी जनजातिको बिचमा यो सम्प्रेषण होस् अथवा सार्वजनिक होस् भन्ने म चाहन्थेँ। शुक्रलालजीको फोन नम्बर चाहिँ मसँग थियो, तर कहिले खास गरी उहाँसँग सम्पर्क भएन। यस्तो चाहिँ नै स्थिति भयो। अनि मैले फोनिसको साथीहरूको वास्तवमा मसँग नम्बर नभएरै हो, हाम्रो के अरे एफएमको महिला के यस्तो यस्तो कार्यक्रम छ, फोनीको साथीहरूलाई चाहिँ यहाँ चाहिँ यसो चाहिँ पठाइदिनुहोस् अथवा सहभागी गराइदिनुहोस् अथवा यो कार्यक्रममा चाहिँ हाम्रो फोनिसका।
ल, यो कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिहरू र अधिवेशनमा सहभागी सम्पूर्णलाई मेरो अभिवादन पनि छ, शुभकामना पनि छ। कुनै पनि अधिवेशनको प्रमुख काम भनेकै नयाँ नेतृत्वको चयन गर्नु हो र त्यसमा पनि आदिवासी जनजातिहरू जसका बुद्धि हुँदैन भनिन्छ, ठाडो अर्थमा भन्नु, जो प्रवृत्तिमा पछाडि हुन्छ, जो सोझो हुन्छ, बुद्धि नभएको भनेको चाहिँ हेपेर वास्तवमा सोझो भनेको इमान्दार हुन्छ भने हो, फटाइ गर्दैन, लप्पन छप्पन गर्दैन आदिवासी जनजातिहरू, किनभने त्यो जिनमै हुँदैन, त्यसैले अरूले फाइदा उठाउँछ। त्यसैले आदिवासी जनजातिहरू, कतिपय आदिवासी जनजातिहरू उदाहरणका लागि कुसुन्डा, राउटे, चेपाङ, अझै जङ्गली किसानहरू अझै जङ्गली जीवन नै बिताउँदैछ। यो सबै आदिवासीहरूको हक हितको निम्ति, यिनीहरूको चालचलन संस्कृतिको निम्ति उठाइदिने भनेको राज्यले हो। तर राज्य यति निर्मम हुन्छ, जहिले पनि आदिवासी जनजातिहरूलाई, यो नेपालको मात्रै कुरा होइन, संसारैभरिको एउटा ट्रेन्ड के हो भने आदिवासी जनजातिहरूलाई पेल्ने, अर्को अर्थमा घरका मानिसहरूलाई, घर साङ्लोहरूलाई वन साङ्लोहरूले खेद्ने। जस्तो उदाहरणका निम्ति संसारमा आफूलाई सबैभन्दा लोकतान्त्रिक सभ्य देश भनिने अमेरिका। अमेरिका अहिले जुन सभ्य देखिराखेका छौँ, अमेरिका जुन बनिराखेको देखेको छ, त्यो अमेरिका माया, इक्जेक्ट र इन्का तिनवटा जातिहरूको, रेड इन्डियन जातिहरूको दमन गरेर उभ्याइएको महल हो, खडा गरिएको सहर हो, खडा गरिएको देश हो। आफ्नै भूमिमा पराधीनताको आँसु चुहाएर उनीहरू बाँच्न विवश छन्। बाहिरबाट गएका, इङ्ल्यान्डबाट गएका ब्रिटिसरहरू, स्पेनिसहरू, पुर्तगालीहरू त्यहाँका आदिवासीहरूमाथि शासन जमाउँछ। कारण एउटै, आदिवासीहरू सशक्त छैनन् होइनन्, आदिवासीहरू कोही लोभमा फसे, कोही मोहमा फसे, धेरै कुरामा फसे, कोही कमजोर नै भए। यी सबै कारणले गर्दाखेरि आदिवासी जहिले पनि आदिवासीको आदिवासी, त्यो आदिवासीहरू कहिले पनि राष्ट्रका रूपमा परिभाषित हुन सकेन। र हाम्रो नेपालको सन्दर्भमा पनि यस्तै छ, आदिवासीहरू राष्ट्रको रूपमा सम्बोधन हुन सकिरहेको अवस्था छैन, तर बिस्तारै यो क्रमशः यो अवस्थाबाट पार हुने दिन पनि नआउलान् भन्न सकिन्न। किनभने आदिवासी जनजातिका निम्ति आफ्ना बारेमा लेख्न, आफ्ना बारेमा बोल्न अब आदिवासीहरू अगाडि आइसकेका छन्। नेपालमा जस्तो आदिवासी जनजाति महासङ्घ बनेको छ, त्यसको कोइलेसनमा हुने आदिवासीहरू आफ्नो ढङ्गले कार्यक्रमहरू लिएर अगाडि बढेका छन्। त्यही अन्तर्गतको एउटा म त त्यसैको पाटो भन्न रुचाउँछु र हो पनि, आदिवासी जनजाति पत्रकार महासङ्घ जसलाई हामी फोनिज भनेर भनिराखेका छौँ, यसले आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो संस्कारको जगेर्नाको निम्ति, संरक्षणको निम्ति पत्रकारितालाई एउटा माध्यम बनाउनु छ। मेरो संस्कारको बारेमा अन्य कुनै जातिले अथवा अरू कुनै व्यक्तिले लेखिदिन्छ भनेर नठान्नु।
त्यसलाई लेखिदियो भने पनि उसले त्यसलाई जस्टिफिकेसन गर्छ, न्याय दिन सक्छ भनेर नठान्नु। त्यसैले जस्तो उदाहरणका निम्ति अब भाइ बहिनी यहाँ छ, तिमीहरू पनि अलिकति होला, हामीले कहिलेकाहीँ मेरो नाम मेरो युनिटमा हुने धेरैलाई क्षेत्री बाहुन साथीहरूलाई अपच हुन्छ। थर कहिले शुद्ध चेम्जोङ भन्ने नाम तिनको घाँटीबाट कहिले चेम्जोङै निक्लेन। यो दुनियाँमा चेम्जोङ भन्ने जात छ भन्ने उनीहरूले पचाउने गाह्रो भयो, किनभने कहिले च्याम्जुङ, कहिले चेउङ, कहिले के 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 बनाएर लेखिदिने, थरी थरीका चार पाँचचोटि भइसकेपछि मैले त्यो जो कम्पोजर हो त्यतिखेर त्यसलाई बेसकन झाँटे पनि। मैले चेपिने हो, आफूलाई सबै बौद्धिक गर भन्दा म पनि त्यही हो, मैले आफूलाई छाडेको छैन यो भन्दा। अब दाँत फुक्ले पछाडि कि सिङ जुरो पलाए पछाडि। त्यसैले आफैले आफैलाई गम्भीर भएर सोच्ने, मैले मेरो समुदायको निम्ति गरेका काम जस्टिफाई छ। आदिवासी जनजाति पत्रकारहरूको गठनको सन्दर्भमा म हुँदाखेरि म केन्द्रीय उपाध्यक्ष थिएँ, मलाई लालसेना लगाएको थियो त्यतिखेर। यहाँ केन्द्रमा बसेर पत्रकार महासङ्घको उपाध्यक्ष छ, उता आफ्नो काउन्टर संस्था आदिवासी भनेर चाहिँ पत्रकार महासङ्घ फोड्छ भनेर मलाई भनेको थियो। म पछाडि रहस्य खोलिदिँदै जान्छु, म चुपचापले बसिया एक ढङ्गले, तर थिएन। म चुपचापले बसिया भएदेखि यिनीहरूलाई इसेस गर्दै गर्दैन थियो, तोड कि तोड भने अब मैले म सतहमा त आउनु मिलेन। सबै सारा मान्छेका चाहिँ के थियो भने टाउको दुखाइको विषय। मैले भेट्ने जतिलाई, मलाई सोध्ने जतिलाई मबाट कुनै रोकटोक हुँदैन। अकोर्यापमा पनि त्यही भएको छ त्यो भाइ बहिनीसँग, किनभने हामीलाई पीडा हुन्छ। तिमीहरू जुन ढङ्गले कार्यक्रमहरू गरिरहेको छौ, मैले भने धेरै छन् यहाँ मान्छे पनि हामीले जतिको दुःख भोग्यौँ पत्रकार महासङ्घमा, तिमीहरूले त भोग्नु परेको छैन नि, भरतहरूले भोग्नु परेको छैन छ त। बस्ने कुर्सी थिएन महासङ्घको सभापति म हुँदाखेरि, बल्ल बल्ल वेद प्रसादलाई थर्काएर लगेर उसैले किनिदिएको त्यो दुईटा टेबल चारवटा कुर्सी। तिमीहरूको अहिले जस्तो सङ्घ संस्थाले पैसा दिन्थ्यो हामीलाई त्यतिखेर। उहाँ गाईघाट बजार लान लाग्यो, बाँध बाँध्ने पैसा चाहियो भन्दा त नदिने वेद प्रसाद पोखरेलले अनि पत्रकार महासङ्घको भवन बनाउन जग्गा दिन्थ्यो, पत्रकार सञ्चार महासङ्घलाई चाहिँ व्यवस्थित गर्न पैसा दिन्थ्यो। त्यसैले त्यो गम्भीर क्षणहरूबाट, त्यस्तो अप्ठ्यारोबाट हामी आयौँ, एउटा साझा सङ्गठन खडा गऱ्यौँ र त्यही साझा सङ्गठन अन्तर्गत रहेर के गर्यौँ हामीले भन्दाखेरि यस्तै होइन, अब चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि
हिसाबले पनि उदयपुर जिल्लाको सङ्गठन चाहिँ एकदम सक्षम सबल हुनुपर्छ भन्ने म चाहन्छु र मेरो पनि पूर्ण तयार चाहिँ अब आउने कार्य समितिलाई पूर्ण साथ सहयोग रहनेछ र आदिवासी जनजाति पत्रकार महासङ्घको यो सङ्गठनलाई चलायमान बनाउनको लागि सबै क्षेत्रबाट गर्न सक्ने साथ सहयोगहरू हामीबाट हुनेछ। हामीसँग पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। पत्रकार महासङ्घमा ठुलो सङ्ख्यामा चाहिँ आदिवासी जनजाति पत्रकार साथीहरू साधारण सदस्यको रूपमा हुनुहुन्छ र आगामी फेरि अन्य साथीहरू नवआगन्तुक साथीहरू पनि धेरै तयारी अवस्थामा रहनुभएको छ। उहाँहरूको योग्यता र क्षमताका आधारमा उहाँलाई सदस्यताको कुरादेखि लिएर विभिन्न किसिमका तालिमहरूमा, विभिन्न किसिमको क्षमता अभिवृद्धिको कामहरूमा पत्रकार महासङ्घसँग पनि समन्वय गर्दै फोनेजले अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। किनकि यो फोनेज भनेको आफैमा एउटा अधिकार चाहिँ एउटा प्राप्त गर्नको लागि एउटा चाहिँ आदिवासी जनजाति महासङ्घ सँगसँगै जनजाति महासङ्घको एउटा भातृ सङ्गठनको रूपमा, एउटा चाहिँ शुभेच्छुक सङ्गठनको रूपमा अघि बढ्दै गरेको सङ्गठन भएको हिसाबले यो सङ्गठनले अधिकारको लागि पनि आवाज उठाउनु पर्ने आवश्यकता रहेको छ। अधिकारको लागि यो देशमा थुप्रै।
नेपाल आदिबासि जनजाती पत्रकार महासङ्घ उदयपुर शाखाको यो चौथो महाधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी साथीहरू, यथोचित रूपमा समावेशी अभिवादन गर्न चाहन्छु। हामी अहिले चौथो अधिवेशनमा छौँ। यहाँ हाम्रा अग्रज तथा समकालीन साथीहरूले विभिन्न विषयहरूमा शुभकामना, शुभेच्छा र सल्लाह सुझावहरू दिइसक्नु। समावेशिता कानुनमा चाहियो, व्यवहारमा पनि। कानुनमा मात्र होइन, हरेकले हरेक चाहिँ व्यवहारमा पनि त्यो कुरा चाहिँ लागू हुनुपर्छ भन्ने यसको ध्येय हो, होइन। र अनि यो नाराले नै हामीलाई प्रश्न गर्दछ। हामी एउटा सङ्घर्षको मैदानमै छौँ। हामी आफ्नो अधिकार प्राप्तिको लागि र खनिज कर्मीको अधिकार प्राप्तिको लागि चाहिँ यो सङ्गठनको निर्माण भएको छ र हामी निरन्तर रूपमा चाहिँ यही क्रममा छौँ। जसरी एउटा चिलले चाहिँ जसरी उडान भर्छ होइन, उड्दाखेरि चाहिँ उसले बिचमा उड्ने क्रममा चाहिँ धेरैचोटि पखेटा चलाउनुपर्छ अरे क्या। एउटा हाइट त उसले चाहिँ जुन गन्तव्य पुग्नुभन्दा अगाडि धेरैचोटि पखेटाहरू चलाउनुपर्छ। त्यो चाहिँ एउटा सङ्घर्षको पिरियड हो होइन। र जब त्यो चिल चाहिँ एउटा माथि गन्तव्य पुग्छ त्यसपछि उसले पखेटा चलाउन पर्छ। उसले चाहिँ यो पखेटालाई चाहिँ यत्तिकै छोडिदिएर के गर्छ भन्दा टाउको मात्रै चलाउँछ होइन। कता जान मन लागेको छ त्यतै टाउको मोडिन्छ अनि त्यतै सरर उडेर जान्छ। फोनिज एउटा चौथो वर्षमा हामी चाहिँ छौँ, चौथो अधिवेशनमा छौँ। लगभग यो 12-13 वर्षको अवधिमा होइन हामी आएका छौँ। हाम्रो अधिकार प्राप्तिको लागि उड्ने क्रममा छौँ हामी। हामीले अहिले चाहिँ पखेटा चलाइरहेका छौँ। हामी सङ्घर्षको होइन पिरियडमा छौँ हामी। हामीले चाहिँ त्यो टाउको चाहिँ घुमाउने बेला भएको छैन अहिले। त्यस कारणले गर्दाखेरि अब यही क्रमलाई चाहिँ निरन्तरता दिने क्रममा अब आउने नयाँ कार्य समितिले अझ त्यसलाई चाहिँ होइन त्यसलाई निरन्तरता दिने काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। यहाँ विभिन्न टिक्का टिप्पणीहरू आए। फोनिजको चाहिँ बन्द सत्रमा, यो अधिवेशनको बन्द सत्रमा गर्नुपर्ने कुराहरूको कति कुराहरू साथीहरूले खुल्ला सत्रमै राख्नुभयो होइन। ल सायद उहाँहरूले चाहिँ त्यो बन्द सत्रलाई अलिक छोट्याउनुपर्छ भन्ने तरिकाले गर्नुभएको पनि हुनसक्छ। या चाहिँ एउटा विधि चाहिँ होइन पद्धति चाहिँ थाहा नपाएर पनि साथीहरूले गरेर राख्नु भएको हुनसक्छ होइन। कुन कुरा कतिखेर राख्ने भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। हामीले कति कुरा सल्लाह सुझाव टिका टिप्पणीको कुराहरू आए, यी चाहिँ नितान्त बन्द सत्रमा राख्ने कुराहरू हुन् होइन। साथीहरूले त्यतिखेर राखिदिनु भए पनि त्यहाँ प्रशस्त रूपमा चाहिँ छलफल बहस होइन हुने थियो भन्ने मलाई लागेको छ। तर केही छैन, यसलाई चाहिँ मैले सहज र होइन सहजताको रूपमा लिएको छु र काम गर्ने कुरामा, सङ्गठन हाँक्ने कुरामा त्यति सजिलो साथीहरूले सल्लाह सुझाव दिए जस्तो चाहिँ छैन। अब आउँदै दिनहरूमा पनि अब तुरुन्तै यो चाहिँ होइन कार्यकाल छोडेर फेरि साथीहरूलाई सल्लाह सुझाव दिने ठाउँतिर म जाँदैछु, त्यतिखेर फेरि म दिउँला साथीहरूलाई यही तरिकाले। तर काम गर्ने कुरामा त्यति गाह्रो छैन, किन भन्दाखेरि होइन त्यति सजिलो छैन। अब सल्लाह सुझाव दिन ठिकै हुन्छ, तर आफै चाहिँ लागेर गर्नलाई अलिक गाह्रै हुन्छ भन्ने मलाई लागेको छ। र यहाँहरूको सकारात्मक सल्लाह सुझाव, यो रचनात्मक चाहिँ प्रतिक्रियाको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र फोनिजको एउटा दायित्व अब के छ भन्दाखेरि राज्यको पुनर्संरचना सँगसँगै विभिन्न पालिकाहरूमा चाहिँ फोनिज स्थापना गर्नुपर्ने दायित्व छ होइन। त्यो चाहिँ कर्तव्यको रूपमा चाहिँ आफूले सम्झेर त्यसमा चाहिँ लागि पर्नुपर्छ भन्ने लागेको छ। र आउने कार्य समितिले त्यसमा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने जस्तो लाग्छ। र त्यसमा मेरो तर्फबाट पनि मैले गर्नुपर्ने सहयोग साथ सहयोग निरन्तर हुनेछ। र यो अधिवेशनमा यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हामीले सम्पूर्ण हाम्रो लगभग 70भन्दा बढी हामी फोनिजकर्मीहरू छौँ। यहाँ हाम्रो चाहिँ विभिन्न चाहिँ अहिले चाहिँ यो बिहेको सिजन, यो विभिन्न अधिवेशन महाधिवेशनको चटारोले गर्दाखेरि धेरै ठाउँमा सहभागिता जनाउनु पर्ने साथीहरू भएको कारणले गर्दाखेरि उहाँहरूको पूर्ण रूपमा उपस्थित हुन सकेन। उहाँहरूको साथ के अरे समर्थन चाहिँ छ भन्ने कुरा आएको कारणले गर्दा हामीले यो विषम परिस्थिति नै भन्नुपर्छ यसमा होइन। यतिखेर हामीले यो थोरै उपस्थितिमा र तर हाम्रो गणपूरक सङ्ख्या चाहिँ हामीले पुऱ्याएका छौँ र त्यहाँबाट चाहिँ हामीले अधिवेशन, यो आजको अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै आउनुहुने प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र फोनिज उदयपुरको तर्फबाट धन्यवाद दिँदै अहिलेको यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र यहाँ साथीहरूलाई जानकारी, अब यो खाजा हामी।